सोमबार सामाजिक सञ्जालमा पुनर्निर्माण प्राधिकरणमा अड्किएको राजनीति, संसद अवरोध र तराई मधेसको आन्दोलनकै विषयले चर्चा पाए। पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयकको विवादमा प्रमुख दलहरू अल्झिरहँदा जीवन श्रेष्ठ प्रश्न गर्नुहुन्छ, तीन पक्षको लफडाले यो जाडोमा पनि भूकम्प पीडितले राहत नपाउने भए कि क्या हो? जसमा भएको फन्ड जति सबै यिनीहरूले नै हसुर्छन् कि? निरन्तर संसदको अवरोध भइरहेको सन्दर्भमा कमलेश यादवको ट्विट छ। भन्ने बेलामा चाहिँ हाम्रो जनप्रतिनिधिहरू तर पार्टीका ठुला नेताहरूले उठ भने उठ, बस भने बस, विरोध भने विरोध, समर्थन भने समर्थन, त्यति छ काम। मुलुकको पछिल्लो राजनीतिक अवस्थाप्रति सङ्केत गर्दै सुभाष चन्द्र भण्डारीको आग्रह छ, पानीको एक दुई थोपाले कुनै विनाश गर्न सक्दैन, तर आगोको एकै झिल्काले संसार जलाइदिन सक्छ। त्यसैले आगो होइन पानी बनाऊ धेरैजसो। मधेस केन्द्रित दलहरूको पछिल्लो गतिविधिप्रति असन्तुष्टि जनाउँदै राजेश अहिराज लेख्नुहुन्छ, मधेस आन्दोलनको ठेकेदार मै हुँ भनी काठमाडौँको दल र दूतावास घुम्नेहरू दुई चार रात सीमामै बसेर देखाऊ। समसामयिक राजनीतिक परिवेशबारे सूचना घिमिरेको टिप्पणी यस्तो छ, दरबार भत्काएर देश बनाउँछु भन्थे त नेताहरूले आफ्ना लागि घर मात्र बनाए। र राजनीतिक कर्मी उर्मिला थपलियाले धादिङमा महिलाले पञ्चेबाजा बजाएको यो तस्बिर राख्नु भएको छ।